सेयर बजारमा अहिले एउटा बहस चलिरहेको छ, तत्काल इन्ट्राडे र सर्ट सेलिङ लागू गर्ने कि नगर्ने भनेर। सर्ट सेलिङ र इन्ट्राडे ट्रेडिङ अहिले नै आयो भने धेरै लगानीकर्ताले पैसा गुमाउँछन् अरे। यसो त अहिलेको अवस्थामा पनि सेयर बजारमा लगानीकर्ताले पैसा गुमाइरहेकै छन्। सेयर बजारमा नयाँ प्रविधि भित्र्याउँदा किन टाउको दुखाइ भएको होला खै? विद्यमान अवस्थामा आज किनेको सेयर 3 दिनपछि मात्र बेच्न मिल्छ। केही समय अघि एकजना ठुला लगानीकर्ताले आज किनेको सेयर भोलि बेचेको भनेर हालिमुहाली गर्नुभएको थियो। कतै इन्ट्राडे र सर्ट सेलिङ सुरु भइसकेपछि साना र ठुला सबैका लागि बजार बराबर हुने भयो र अब पैसा कमाउन सकिन्न कि भन्ने डर त होइन। हालको सेयर बजारको प्रवृत्तिलाई हेर्ने हो भने हामी अझै पनि ढुङ्गे युगमा नै छौँ। त्यसैले इन्ट्राडे र सर्ट सेलिङ जस्तो प्रवृत्ति भित्राएर नेपालको सेयर बजारलाई पनि अन्तर्राष्ट्रिय स्तरको बनाउनु आवश्यक छ र लगानीकर्ताले पनि सेयर बजारमा लगानी गर्नु अगाडि सेयर बजारका हरेक सूत्रहरू सिक्नु आवश्यक हुन्छ। नमस्कार, म सागर कँडेल, स्वागत छ हजुरहरूलाई कार्यक्रम मार्केट इन्साइटमा। आजको दिन नेप्से एक अङ्क हाराहारीले घटेर 2684 को बिन्दुमा गएर बन्द भएको छ र आज बजार घट्दै गर्दाखेरिको अवस्थामा भने 4.4 अर्ब हाराहारीको रकम आएको छ र आजको दिन बजारलाई खासै बढेको अथवा घटेको भनेर केही पनि भन्न मिल्ने खालको अवस्था छैन, किनकि एक अङ्कले मात्रै तलमाथि हुँदै गर्दाखेरिको दिन भने त्यस्तो खासै बजारलाई बढेको घटेको भन्दा पनि अलिकति साइडवेज छ बजार भन्ने तरिकाले बजारलाई निहालौँ। आजको दिन प्रि ओपनमा बिहानको दिन लगभग भनौँ 2658 को जोनमा नेप्से ओपन भएको थियो र आज बजार ओपन हुँदै गर्दाखेरिको अवस्थामा भने कतिपय ब्याङ्किङ सेक्टरको मूल्यलाई 5% तल ओपन गराएर सेयर मार्केट नै पुरै ओभरअल 2658 को बिन्दुमा चाहिँ घटाएर ओपन गराइएको थियो होइन। जस्तो कि एउटा दुईटा ब्याङ्किङ सेक्टरका एउटा दुईटा कम्पनीहरूको सेयर मूल्य मात्रै 5%ले तल माथि हुँदाखेरि चाहिँ यो अब नियोजित होइन कि भन्ने खालको कुरा बुझिन्छ। तर आजको दिन सबैजसो प्रायःजसो ब्याङ्कै प्रि ओपनमा 5%ले तल ओपन गराउनु भने यसले भने बजारमा केही चलखेल गर्न खोजिएको हो कि भन्ने खालको सिनारियो भने अवश्य पनि देखिया छ। र आजको दिन बजार घट्दै गर्दाखेरिको अवस्थामा भनौँ न फर्स्ट आवरमा त बजारमा एउटा राम्रो र्याली आएको थियो, बजार त अब आजको दिनबाटै राम्रै अङ्कले बढ्छ कि भन्ने खालको सिनारियो पनि बजारमा देखिया थियो। तर यद्यपि बजार केही समय बढेपछि भने पछिल्लो समयमा बजारमा केही गिरावट आएको छ र बजार एकदमै एग्रेसिभ फल हुँदै भनौँ न त्यस्तो एग्रेसिभ फल चाहिँ होइन, तर बजारमा एउटा गिरावट आउँदै गर्दाखेरिको अवस्थामा भने रिलायन्स स्पिनिङ मिल्स भन्ने कम्पनीको सेयर मूल्यको उतार चढावले गर्दाखेरि भने एकदमै बढी इम्प्याक्ट पारेको छ नेप्सेलाई। आजको दिन रिलायन्स स्पिनिङ मिल्सले लगभग 2.73 अङ्क हाराहारी नेप्सेको बिन्दु एक्लै घटाएको छ। रिलायन्स स्पिनिङ मिल्सको सेयर मूल्यमा भारी गिरावट आएको थियो। सायद केही न केही न्युज छ यो रिलायन्स स्पिनिङ मिल्स सम्बन्धीको अथवा केही हुनसक्छ, किनकि यो यसको आइपिओ आउँदै गर्दाखेरिको अवस्थामा पनि रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा घोटाला भएको थियो भनेर दुनियाँ कुराहरू भएको थियो। त्यसको छानबिन भने अझै यति यकिन तथ्याङ्कका साथ भएको छैन। सो सायद मेबी केही रिजन यसमा यसको सेयर मूल्य घट्नुमा भने हुन सक्ने सिनारियो देखिया छ। अर्थात् भनौँ बजार आज घट्दै गर्दाखेरिको अवस्थामा मेजर एनआरआइसी, आरएसएमएल, बीबीसी र एचआरएलको भने सबैभन्दा बढी नेप्सेको इन्डेक्सलाई तल झार्ने कम्पनीहरू मध्येमा भने यिनी कम्पनीहरू परेका छन् र यही कम्पनीले चाहिँ बजार घटाएको हो कि जस्तो खालको सिनारियो देखिया छ। र यो पर्टिकुलर भनौँ न आजभन्दा केही समय अगाडिबाटै चाहिँ लगानी गर्नुहुने ठुला लगानीकर्ताकै हातमा भएका सेयरहरू मध्येमै पर्छ यो। अस्ति घोटालाको प्रकरणमा आएको पनि एनआरआइसी र एचआरएल नै थियो। सो अर्थात् भनौँ आजको दिन अलिकति बजार म्यानिपुलेटिभ जस्तो खालको नै देखिएको थियो, बजारलाई जबरजस्ती घटाउन खोजेको जस्तो खालको सिनारियो नै देखिएको थियो। यद्यपि बजार जबरजस्ती घटाउन खोज्दै गरेको अवस्था देखिए तापनि अब यस्तो हुन्छ नि त होइन, एउटा सेचुरेसन पोइन्ट आइसकेपछिबाट घटाउनै खोजे पनि त्यो घट्ने भन्ने त हुँदैन, बजारको आफ्नो पाथ हुन्छ। र सोही अनुसारले बजारमा केही कम्पनीहरू घटेर नेप्सेको इन्डेक्स ओभरअल तल झरिरहेको देखिँदै गर्दाखेरि भने केही सर्टेन सेक्टरमा एकदम एग्रेसिभ र व्यापक बाइङ भने देखिएको थियो। अर्थात् भनौँ सर्टेन केही कम्पनीहरूको मूल्य घटाएर नेप्सेमा भएका केही फन्डामेन्टल राम्रा कम्पनीहरूको सेयर खोसिरहेको हो कि अथवा भनौँ खाइरहेको जस्तो खालको सिनारियो देखिएको थियो। त नेप्सेको इन्डेक्स चाहिँ घटिरहेको छ, तर पर्टिकुलर ठ्याक्कै भन्ने हो भने ब्याङ्किङ सेक्टरमा एकदमै एग्रेसिभ बाइङ भइरहेको सिनारियो देखिया छ। पछिल्लो केही समय यताबाट जसरी चाहिँ ब्याङ्किङ सेक्टरमा सिनारियो देखिया छ, ब्याङ्किङ सेक्टरको सेयर मूल्य किन चाहिँ यसरी अथवा भनौँ न सेयर चाहिँ किन खाइरहेका छन् यो केही न केही चाहिँ यसमा हुन लागिरहेको छ जस्तो देखिन्छ। र हालसालै सेबनले जुन हाम्रो मार्जिन लेन्डिङ सम्बन्धीको व्यवस्था लागू गर्ने भनेर अगाडि बढेको छ, मार्जिन लेन्डिङको व्यवस्थामा पनि प्रायः जसो सब भनौँ नेप्सेमा लिस्ट भएका ब्याङ्किङ सेक्टर हरेक स्टकको भने हामीले मार्जिन कारोबार गर्न मिल्ने अवस्था देखिन्छ। सो त्यसकारण पनि ब्याङ्किङ सेक्टरमा ठुला खेलाडीको पनि आँखा परिरहेको हो कि जस्तो खालको सिनारियो भने आजको दिन बजारमा देखिएको छ। र आजको दिन पनि बजार घट्दै गर्दाखेरिको अवस्थामा पनि ब्याङ्किङ सेक्टर बढ्नुले भने ब्याङ्किङ सेक्टर एकदम एग्रेसिभ छ भन्ने सिनारियो नै देखाउँछ। पछिल्लो हप्ताको पुरै हप्ताभरिकै कुरा गर्ने हो भने पनि नेप्से घट्दै गर्दाखेरिको अवस्थामा ब्याङ्किङ नेप्से ओभरअल हेर्ने हो भने लगभग 1-1.5% हाराहारी पछिल्लो हप्ता नेप्से घटेको थियो भने लगभग ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने पछिल्लो एक डेढ हप्तामा एक हप्ताकै हाराहारीमा नेप्से घट्दै गर्दाखेरि पनि नेप्से घट्दै गर्दाखेरिको अवस्थामा पनि ब्याङ्किङ सेक्टर भने उल्टो बढिरहेको छ हैन। नेप्से 1.5% घटाएको छ तर ब्याङ्किङ सेक्टर भने उल्टो 1.5%ले बढेको छ। अर्थात् भनौँ ब्याङ्किङ सेक्टरमा केही न केही खिचडी पाक्दैछ कि जस्तो खालको सिनारियो देखिएको छ। अभियसली तल्लो रेन्जमा पनि छ हैन, सो किन्नलाई त्यति डराउनु पर्ने अवस्था पनि छैन। मार्जिन योग्य कम्पनीहरू पनि छन् ब्याङ्कमा हैन, अब लगभग प्रायः सबैजसो नै छन् हैन। त्यसले गर्दाखेरि पनि केही सिनारियो राम्रो देखिरहेको हो कि जस्तो खालको सिनारियो देखिएको छ। र मोरओभर अब आगामी दिनको लागि भने नेप्सेले 200 दिनको एमए भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो हैन। अब लगभग 2600 कति हाराहारीमा आज छ, लगभग 2684को हाराहारीमा गएर नेप्से बन्द भएको छ। र आगामी दिन भने नेप्से लगभग यो रेन्जमा साइडवेजै बसे पनि नो टेन्सन, तर लगभग यदि बढ्ने कन्फर्मेसनको लागि नयाँ इन्ट्रीको लागि नयाँ केही ट्रेडिङ सेटअप लिनको लागि विचार गरिराख्नु भएको छ भने नेप्सेमा एउटा हायर हाई क्यान्डल फर्मेसन हुन आवश्यक छ। र नेप्सेले 200 दिनको एमए अर्थात् भनौँ 2690को बिन्दुभन्दा माथि गएर क्लोजिङ दिएपछि भने हामीले केही ट्रेडिङ पर्पोजको लागि पनि सेयर किन्न मिल्ने खालको सिनारियो नेप्सेमा बन्न सक्छ। र हालको स्थितिलाई हेर्दै गर्दाखेरि भने नेप्सेले शक्ति सञ्चय गरिरहेको छ र नेप्से एउटा राम्रो मुभको लागि तयारी गरिरहेको छ कि भन्ने खालको आशंका गर्न मिल्ने ठाउँ भने नेप्सेले आजको दिन छोडेको छ। हस् त, आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।